नमस्कार भक्तवृन्द, म आचार्य चन्द्रप्रकाश हजुरहरूको अगाडि एकपल्ट फेरि उपस्थित भएको छु। 12 राशिहरूमध्ये दशौं राशि मकर राशिको जीवनको सम्पूर्ण परिचय वृत्तान्तहरूलाई लिएर। हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र टिप्पणी गर्न, कमेन्ट गर्न नछुटाउनुहोला। ज्योतिष एवं वास्तु युट्युब च्यानललाई माया गर्नुहोला। यिनै शब्दका साथमा आउनुहोस्। अब म हजुरहरूलाई मकर राशिको बारेमा बताउन गइराखेको छु। मकर राशिको स्वभाव र विशेषता कस्तो हुनेछ, सकारात्मक गुणहरू कस्ता रहेका छन्, नकारात्मक गुण पक्षहरू कस्ता रहेका छन्, केरियर र धन सम्पत्ति आदि कस्तो रहेको छ, प्रेम सम्बन्ध कस्तो रहेको छ, स्वास्थ्य कस्तो रहेको छ, साथै मकर राशिका जातकहरूको जीवनको परिचय बाल्यकालदेखि मृत्यु पर्यन्तका वृत्तान्तहरूलाई म आज चर्चा गर्न गइराखेको छु। सर्वप्रथम हामी कुरा गरौँ मकर राशि अथवा क्याप्रिकर्न। मकर राशिका जातकहरूको स्वामी ग्रह भनेको शनि रहेको छ र मकर राशिका जातकहरू शनि ग्रहका कारणले गर्दाखेरि अत्यन्त न्यायपूर्ण र अन्याय नगर्नेवाला हुने गर्दछन्। त्यस्तै गरेर तत्व पृथ्वी रहेको छ, उनीहरू सदा सर्वदा स्थिर रहने गर्दछन्, कहिल्यै पनि आफ्नो कर्मप्रति डगमगाउँदैनन्, आफ्नो कर्मलाई नै धर्म सम्झेर कामहरू गर्ने गर्दछन्। त्यस्तै गरेर प्रकृति स्थिर रहेको हुन्छ, उनीहरू जहिल्यै पनि शान्त रहन पसन्द गर्दछन् अथवा जति नै आपत्ति आदि इत्यादि आए पनि उनीहरू डगमगाउँदैनन्। त्यस्तै गरेर प्रतीक पर्वतारोहण गर्ने बाख्रा रहेको छ र जस्तै पनि अप्ठ्यारो स्थितिमा पनि अघि बढ्नको लागि केही न केही मार्गहरू उनीहरूले प्रशस्त बनाएर नै छाड्दछन् अथवा जुन कुरालाई ठान्दछन् जीवनमा त्यो कुरालाई प्राप्त गरेर मात्रै उनीहरूले विश्राम लिने गर्दछन् मकर राशिका जातकहरूले। अब स्वभाव र विशेषताहरूको बारेमा कुरा गरौँ। मकर राशिका जातकहरू गम्भीर, मेहनती र जिम्मेवार हुने गर्दछन्। जीवनमा सफल हुन धेरै सङ्घर्ष गर्नुपर्छ तर हार मान्दैनन्। मैले अगाडि पनि हजुरहरूलाई वर्णन गरेर सुनाएको छु, बताएको छु, उनीहरू स्थिर प्रकारका हुन्छन्, पृथ्वी तत्त्वका हुन्छन् भनेर त्यही तरिकाको उहाँहरूको विशेषताहरू हुने गर्दछ। व्यावहारिक सोच राख्छन् र भविष्यका लागि योजनाबद्ध भएर अघि बढ्ने गर्दछन्। आत्मानुशासन, धैर्य र लगनशीलता यस राशिको विशेष पहिचान रहेको छ। त्यस्तै गरेर सकारात्मक गुणहरू के रहेका छन् त मकर राशिका जातकहरूको भने इमान्दारिता, भरोसा योग्य जीवन, त्यस्तै गरेर जिम्मेवारपूर्ण कर्मशैली, त्यस्तै गरेर मेहनती र धैर्यवान यिनीहरूको विशेष स्वभावहरू हुने गर्दछन्। त्यस्तै गरेर नेतृत्व गर्ने क्षमताहरू यिनीहरूमा प्रबल रहने गर्दछ। योजनाबद्ध तरिकाले अघि बढ्ने पनि यिनीहरूको स्वभाव हुने गर्दछ। अब नकारात्मक पक्षको कुरा गरौँ। नकारात्मक पक्षहरू के के रहेका छन् मकर राशिका जातकहरूका भने कहिलेकाहीँ धेरै कठोर र भावशून्य पनि यिनीहरू देखिने गर्दछन्। आफ्ना भावनाहरू सजिलै व्यक्त गर्न कहिलेकाहीँ उनीहरू सक्दैनन्। त्यस्तै गरेर महत्त्वाकांक्षी भएर परिवार वा साथीहरूको उपेक्षा गर्न पनि यिनीहरूले पछि पर्दैनन्। यो चाहिँ यिनीहरूको नकारात्मक पक्ष रहेको छ। अब यिनीहरूको क्यारियर कस्तो रहेको छ त?
धन कति कमाउँछन् यिनीहरूले जीवनमा, त्यो बारेमा कुरा गरौँ। प्रशासन, राजनीति, व्यवसाय, इन्जिनियरिङ, ब्याङ्किङ, व्यवस्थापन, जग्गा जमिन, खनिज क्षेत्रमा यिनीहरूलाई प्रशस्तै सफलताहरू प्राप्त हुनेछ भने ढिलो भए पनि स्थिर र बलियो आर्थिक स्थितिहरू यिनीहरूले जीवनमा प्राप्त गर्दछन्। त्यस्तै गरेर प्रेम र सम्बन्धको बारेमा अब हामी अगाडि कुरा गरौँ। स्थिर र गहिरो सम्बन्ध यिनीहरू सदा सर्वदा इच्छा गर्दछन् अथवा चाहना गर्दछन्। त्यस्तै गरेर सजिलै प्रेम व्यक्त यिनीहरू कसैलाई पनि गर्दैनन्, तर एक पटक सम्बन्धमा बाँधिएपछि अत्यन्तै सम्बन्धप्रति वफादार हुने गर्दछन् मकर राशिका जातकहरू। विवाहपछि परिवारलाई अत्यन्त धेरै महत्त्व दिने गर्दछन् मकर राशिका जातकहरूले भने। स्वास्थ्यको बारेमा हामी अगाडि कुरा गरौँ। यिनीहरूलाई हड्डीको समस्याहरू आउने गर्दछ जीवनमा, जोर्नी, छाला सम्बन्धी समस्या पनि हुन सक्छन् र यस्ता सम्भावनाहरू अत्यन्त धेरै यिनीहरूको जीवनमा रहेको हुन्छ भने तनाव र धेरै कामले स्वास्थ्यमा बेला बेला असरहरू पनि पर्ने गर्दछ मकर राशिका जातकहरूलाई। त्यस्तै गरेर यिनीहरूको जीवनको बारेमा अगाडि म वर्णन गर्न गइराखेको छु। यिनीहरूको बाल्यकाल कस्तो रहनेछ त भन्दा मकर राशिमा जन्मिएका बाल बालिका सामान्यतया शान्त स्वभावका हुने गर्दछन्। बाल्यकालमा पढाइमा मेहनती तर चाँडै हाबी नहुने, बिस्तारै सिक्ने तर पक्का आधार बनाउने खालका हुने गर्दछन् यिनीहरू बाल्यकालमा। पढाइमा त्यस्तै गरेर जिम्मेवारको भावना साथै उमेरदेखि देखिन्छ, सानै उमेरदेखि उनीहरूमा देखिने गर्दछ। धेरै भावुक नदेखिए पनि मनमा गहिरो संवेदनाहरू लिएर यिनीहरू हिँड्ने गर्दछन् बाल्यकालदेखि नै मकर राशिका जातकहरू। त्यस्तै गरेर युवा अवस्थामा यिनीहरू सङ्घर्ष धेरै गर्नुपर्दछ। यिनीहरूले युवा अवस्थामा पढाइ वा करियर बनाउन धेरै मेहनतहरू यिनीहरूले गर्ने गर्दछन् भने अरूभन्दा बिस्तारै प्रगति गर्ने तर स्थिर रूपमा अघि बढ्ने स्वभाव यिनीहरूको रहने गर्दछ। त्यस्तै गरेर यिनीहरू जीवनमा अत्यन्त धार्मिक पनि हुने गर्दछन्। धार्मिकको साथसाथमा अब प्रेममा पनि यिनीहरूको गहिरोपन देखिने गर्दछ। अब प्रौढ अवस्थाको कुरा गरौँ। यो उमेरसम्म आइपुग्दा जीवनमा स्थिरता यिनीहरूले प्राप्त गर्दछन्। करियर, व्यवसाय वा जागिर राम्रो स्थानमा पुग्ने गर्दछ। परिवारप्रति जिम्मेवार पुरा गर्छन्। समाजमा मान सम्मान प्राप्त गर्दछन्। धन, जग्गा, सम्पत्ति बनाउन सफल हुन्छन्। सामाजिक र नेतृत्वकारी भूमिकाको प्रक्रियामा यिनीहरू अगाडि बढ्ने गर्दछन्। अब वृद्ध अवस्थाको कुरा गरौँ। यो उमेरमा परिश्रमको फल भोग्ने समय यिनीहरूले प्राप्त गर्दछन्। परिवार र समाजबाट सम्मान पाउने गर्दछन्। आर्थिक रूपमा सामान्यतया यिनीहरू अत्यन्त सुरक्षित आफूलाई महसुस गर्दछन् मकर राशिका जातकहरूले। तर वृद्ध अवस्थामा स्वास्थ्यमा हड्डी, जोर्नी, रक्तचाप वा छाला सम्बन्धी समस्याहरूले यिनीहरूलाई धेरै नै सताउने गर्दछ। धार्मिक वा सामाजिक सेवा लाग्ने सम्भावना पनि अत्यन्त धेरै देखिएको छ मकर राशिका जातकहरूको लागि। अब निष्कर्षमा भन्नुपर्दाखेरि मकर राशिका जातकहरूलाई सुरुमा जीवनमा सङ्घर्ष गर्नु परे तापनि पछाडिको जिन्दगी र वृद्ध अवस्थाको जिन्दगी अत्यन्त सुखमय, शान्त, सौहार्द रहने देखिएको छ। कुल मिलाएर मकर राशिका जातकहरू जो हुनुहुन्छ उहाँहरूको स्वामी ग्रह शनि भएका कारणले गर्दाखेरि उहाँहरूले कहिल्यै पनि अन्याय गर्नुहुन्न, अत्याचार गर्नुहुन्न, अधर्मको मार्गमा अगाडि बढ्नुहुन्न र सदा सर्वदा धार्मिकतामय जीवनलाई व्यतीत गर्दै समाजको सेवा गर्नुहुन्छ। अत्यन्त धेरै भगवान प्रति आस्था भाव राख्नुहुन्छ। यिनै शब्दहरूका साथमा मकर राशिको सम्पूर्ण जीवन परिचय मैले हजुरहरूलाई श्रवण गराएँ, बताएँ र अगाडिका दिनहरूमा अझै धेरै विश्लेषणहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि म आचार्य चन्द्रप्रकाशलाई बिदा दिनुहोस् र मेरो च्यानल ज्योतिष एवं वास्तुलाई अत्यन्त धेरै माया गर्नुहोस्। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोस्। यिनै शब्दका साथमा राधे।